धेरै भएर आज नानी श्रमदाताहरू यति धेरै छ नानीहरू।
खै हाम्रो घटेको छैन, फेरि हाम्रो खाने चाहिँ डबल चाहिँ नखाऊँ है।
बृहत वृक्षरोपणपछि यहाँ सबैजना पानी पर्दै भए पनि बसिराख्नु भएको छ। एक आज प्लेट पनि अर्ग्यानिक छ, श्रमदाता धेरै भएर। लु कोदन दाईको
चेतना पनि दिनको लागि, ज्ञान दिनको लागि, बिरुवाले के फाइदा गर्छ, बिरुवा रोप्दा के हुन्छ र धानहरू लगाउँदा, मकैहरू लगाउँदा के हुन्छ, यी सबै ज्ञान चेतनाहरू विद्यार्थीमा हुनु पर्यो।
ज्ञान दिनुको लागि हुनु पर्यो। र आज तपाईँले 125 जना विद्यार्थी लिएर आउनुभएको छ, 150 जनाको हाराहारीमा।
150 जनाको हाराहारीमा छन्।
ओ my God, भनेपछि आज छ्याप्पै विद्यार्थीहरू यहाँ
हाम्रो स्कुलबाट त्यति आएको छ, अर्को पनि स्कुलबाट आएको थियो, अरू दुई तिन स्कुलबाट धेरै छन् विद्यार्थी आज।
डिपोटबाट पनि लिएर आउनुभएको।
धेरै आज जम्मा टोटली गरेर जनता, श्रमदान, विद्यार्थीहरू गरेर।
ल ल प्लेट आइसक्यो, प्लेट। ल यहाँ स्टुडेन्टहरू स्पेसल प्लेट आएछ। ल है शङ्कर सर लिएर आयो हाम्रो। ल है शङ्कर सर, ल विद्यार्थी बहिनी तपाईँलाई ताली पड्काइसक्यो तपाईँहरूलाई। पहिचानवादी मोर्चाको एकदम बाक्लोवादी पहिचानवादी मोर्चाको आज खतरा उपस्थिति छ।
कहाँ हुनुहुन्छ? म बान्ता के अरे भन्नुहुन्छ भने चाहिँ शिवा।
नमस्ते।
अब नाच्नुपर्छ, नाच्नु आएर रोपौँ। ल नाच्ने।
ल आज पहिचानवादी मोर्चाको तर्फबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदम बृहत वृक्षरोपणमा सहभागी छ हाम्रो। नमस्कार नमस्कार सर, के सर अनि आज यो पहिचानवादी मोर्चाको टी सर्ट लगाएको देखिरहेको छु, के हो यो पहिचानवादी मोर्चा भनिदिनुहोस्।
पहिचानवादी मोर्चा भनेको चाहिँ नि अब हाम्रा ठुला पार्टीका नेताहरूले के गर्न सकेनन्।
हजुर
अब हामी चाहिँ नि विभिन्न धरानको देश विकास, धरानको विकासको निम्ति, धरानको चाहिँ नि जनताको निम्ति, धरानको चाहिँ नि भविष्यको निम्ति, धरानको चाहिँ नि के अरे विभिन्न विकास गतिविधिहरू सँगसँगै यो मोर्चालाई मोर्चाबन्दी गर्दै जाने र चाहिँ बृहत मोर्चा बनाएर यो देशका के भन्छ शोषक सामन्त एकल र घुसखोरी होइन लाई चाहिँ नि परास्त गर्ने चाहिँ नि यो मोर्चाको अभियान हो भनेर चाहिँ नि भन्छु म चाहिँ होइन। र के अरे यहाँ हामी आज मोर्चाको तर्फबाट चाहिँ नि थुप्रै साथीहरू चाहिँ जम्मा भएका छौँ र जे होस् हाम्रो अभियान राम्रै होला, राम्रै देख्नुभयो होला भनेर चाहिँ नि हामीले चाहिँ गरेका छौँ, काम गरिराखेका छौँ। यहाँ हाम्रो 11 नम्बरको भाइ पनि हुनुहुन्छ, 9 नम्बरको भाइ आउनुहोस् भाइ यता, यहाँ हाम्रो सत्य भाइको अगाडि उभिन्छ। ल यहाँ हाम्रो 9 नम्बरको भाइलाई पनि सोध्नु होला। नमस्कार।
नमस्कार। त्यही त अब यो जस्तो कि विभिन्न जस्तो यो पछिल्लो इलामको निर्वाचनले पनि पछि नै बनेको होइन यो पहिचानवादी मोर्चा भर्खर भर्खर।
हजुर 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 हजुर।
त्यही त यो अब कतिलाई अलिक प्रश्न पार्दैन यो जस्तो कि अब यो दल नै हो कि मोर्चा कस्तो खालको,
यो दल होइन, यो हामी स्पेसली अभियन्ता, विकास प्रेमी होइन, विकास सँगसँगै मोर्चालाई चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढाउने र यसलाई चाहिँ पहिचानवादी मोर्चा भनेर चिने हुन्छ।
यो मुख्य चाहिँ अब यो पूर्वतिर मात्रै हुन्छ कि कस्तो हो?
यो पूर्व होइन, मेचीदेखि महाकालीसम्म, महाकालीदेखि चाहिँ नेसनल इन्टरनेसनलसम्म चाहिँ यो प्रभाव फैलिसकेको अवस्था हो।
तर कतिले चाहिँ अब यो गलत सोचाइ छ नि त, जस्तो पहिचानको नाममा होइन सीमित एउटा जातीय मात्रै भन्ने एउटा गलत सोचाइ छ, उहाँलाई चाहिँ के भन्ने?
यो जातीय जातीय भन्ने कुरो चाहिँ नि जसले भन्छ उसैलाई चाहिँ नि उसको दिमागदेखि निकालेर फ्याँके हुन्छ। पहिचान भनेको अब के अरे सुस्त होइन, अझै दुरुस्त स्पष्ट र अग्र रूपमा चाहिँ नि अगाडि बढेर जान्छ त्यसमा भनेर भन्नु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
है, नत्र यो बिरुवा रोप्यो कि के रोप्यो के थाहै हुँदैन।
ए ल ल ल ल हो पो त
ढुङ्गा घेरेर राखिदिउँ।
दिदी
यसोहरू अलिक सानो सानो मजाले फाल्नु न।
हुँदैन सर, ताने हो
12 सिङ्गे राई, 12वटा सिङ भएको राई आउनु भएको छ।
अरुण सेवा
ल अब हाम्रो राप्रपाको वरिष्ठ नेताज्यू।
आज त सबै नेताजीहरू आउनु भएको छ।
मत कति ल्याउनु भएको थियो भने त्यो पनि सोध्नु होला है। मत कति ल्याउनु भएको थियो?
सामाजिक अभियन्ता भनौँ न कहाँ
उहाँ राप्रपाबाट जम्मा 11,000 ल्याउनु भन्नुभएको छ, उहाँकै मुखबाट सुनौ न सर। तपाईँले जम्मा यो स्थानीय चुनावमा कति ल्याउनु भयो? स्थानीयबाट कि तपाईँ प्रदेशबाट?
होइन, उहाँ त सङ्घीय कहाँ, उहाँ त स्थानीय यस्तो प्रदेश होइन, सङ्घीय सांसदको संसदीय प्रतिनिधिको मान्छे उहाँ।
सङ्घीयबाट हो। ए अच्छा अच्छा, कति ल्याउनु भएको टोटल तपाईँको मत कति आएको छ? सार्वजनिक गरिदिनु पऱ्यो। तपाईँले मलाई चाहिँ 11,000 भन्नुभएको छ होइन, तेस्रो भन्नुभएको छ।
तपाईँले गलत सोचिराख्नु भएको छ उहाँलाई।
सत्य सर सुन्नुहोस् है, जम्मा लु उहाँकै मुखबाट सुन्नु, जम्मा कति हजार मत आएको तपाईँको?
होइन, म त थ्रेस होल्ड कटेको भनौँ न, 8-10
न कति हजार आयो तपाईँको?
होइन, जस मैले जानकारी अनुसार जस सुरुवाती चरणमा 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डमा त तपाईँ अग्रस्थ लिडमा हुनुहुन्थ्यो,
हजार लगभग। होइन,
न
फर्स्टमा हुनुहुन्थ्यो।
तिन दिन हो,
ओभर टोटलमा चाहिँ 11,000 मत आएको छ भन्नुभएको छ, उहाँकै मुखबाट सुनौँ है अब।
3 दिनसम्म त म अगाडि नै हो।
ए है,
अब त्यस पछाडि त अब के के भयो भने अब उता के अरे अशोक राई त 6 नम्बर 7 नम्बरमा हुनुहुन्थ्यो मन्त्री क्या।
लु बोल्नु।
ए
अनि पछाडि चाहिँ तपाईँको यो फेरि म अगाडि आएँ 3 दिन, फेरि सरिन आयो, भरे त अर्को अशोक राईले पनि सिधै चिप्ल्याउनु भयो। अब यस्तै हो, थ्रेस होल्ड काट्नेमा म एउटा परेँ, 3 जनामा एकजना मनोज म्याङ।
ल। अनि तर जस तपाईँको अब पनि एउटा यो वृक्षरोपण जस्तो अभियानमा समर्थन रहेछ, आज आउनुभयो, के भन्नुहुन्छ?
हजुर नमस्कार। म के भन्छु भनेदेखि यो मुलुकलाई समुन्नत बनाउनुको लागि काम गर्नुपर्छ, गफ गर्नु हुँदैन। र अहिले तपाईँको यो जुन अभियान चलिरहेको छ काम गर्ने, आज असार 15 को दिन सम्पूर्ण असार 15 मान्ने दाजुभाइ दिदीबहिनी सबै शुभेच्छुक सबैलाई तपाईँको क्याम्पसको सरहरू, विद्यार्थी र सामाजिक अभियन्ता, यो देशको जनता, नेता सबैलाई मेरो नमस्कार। म अशोक अविरल राईको तर्फबाट। र हामीले काम गरौँ, भ्रष्टाचार नगरौँ, मेरो चाहिँ मेन थिम। र हामीले अहिले चाहिँ कस्तो भने पार्टीभन्दा व्यक्तिलाई हेर्ने चलन आएको छ। त्यसले कस्तो काम गर्छ, मान्छे राम्रो छ छैन, त्यसले गर्दा अब यो काम गरिरहेको छौँ नि त, यो नराम्रो काम होइन, यो मेयर साहबको राम्रो हो।
हो।
हामीले पनि यसलाई चाहिँ फलो गरिरहेको छौँ, पछ्याएको छौँ।
तर पछिल्लो समय अब एउटा ऋषि धमालको एउटा कार्यक्रममा धरानकै सामाजिक अभियन्ताहरू हुन्थ्यो, तपाईँकै साथीहरू पनि थियो त्यसमा, मैले देखिरहेको थिएँ।
हजुर हजुर हजुर।
अनि उहाँहरूले चाहिँ अब यो हर्क साम्पाङ अलि कस्तो असफल भयो कि जस्तो पनि कुरा गर्यो, त्यसमा तपाईँलाई चाहिँ व्यक्तिगत कस्तो लाग्दैछ? अब अशोक अविरल राईको त्यो धारणा के छ? 2 वर्षमा कार्यक्रममा हर्क साम्पाङले के कस्तो गर्छ?
होइन, होइन त्यो एउटा भाइ थियो, त्यो भाइले चाहिँ त्यो सुमन भन्ने भाइ, त्यो पहिला राप्रपामा अन्तर्घात गर्ने भाइ हो।
ए हो र, तपाईँको पार्टी अन्तर्घात गर्यो?
अन्तर्घात किनभनेदेखि तपाईँको यो 28वटा वार्ड घुमेको छ त्यो भाइले।
ए
त्यसले गर्दाखेरि अब त्यस्तो मान्छेको के कुरा सुन्नु होइन। त्यसले गर्दाखेरि अब 10-15 जनाको टोली थियो, म त अलिकति के भने व्यक्तिलाई हेर्थेँ नि त होइन। त्यसले गर्दाखेरि त्यस्तो मान्छेले बोलेको कुराहरू तपाईँहरूले नसुन्नुहोस्। हर्क साम्पाङको राम्रो अभियान छ र यता तपाईँको यो कामहरू एकदम अति राम्रो अहिले भइरहेको छ र यसमा सबै तपाईँहरू जस्तोहरूले पनि साथ दिइराख्नु भएको छ। अलिकति पत्रकारज्यूहरू लगायत धेरैजना अभियन्ताहरूले साथ दिइराख्नु भएको छ। यो दिनु राम्रो हो, अझै यसको चाहिँ उचाइमा पुगोस्, किन उचाइमा पुगोस् किनभनेदेखि अहिले यो मान्छे रिसले गर्दा नि मान्छेलाई एउटा ठुलो पार्टीको नराम्रो काम गरेको परिवारवादको रिसले तपाईँको एउटा भेल आएको छ। यो भेललाई हामीले सुक्नु दिनु हुँदैन, समुद्र बनाउनुपर्छ भन्ने मेरो चाहिँ अवधारणा हो। यो एउटा भेल हो नि त, यो भेललाई हामीले खहरेमा परिणत गर्नु हुँदैन। हामी सब भएर यसलाई समुद्र भोलिको दिनमा बनाउनुपर्छ र यो अभियानलाई हामीले जारी गर्नुपर्छ। अब सारा मान्छे लागेका छन्, अब भोलि गएर चाहिँ यो देशव्यापी विश्वव्यापी नै बनाउनुपर्छ भन्ने मेरो चाहिँ लामो सोचाइ छ र म यही भन्छु अभियन्ताज्यूहरूलाई र सबैलाई मेरो हस्, यहाँहरूलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हाम्रा।
ल ल, तपाईँ जाने।
नयाँ मान्छेहरू।
11,000को प्लसको के थियो त हाम्रो बहुमत थियो। त्यसले 15-20 दिनको कुरा हो भनेपछि हामी जुट्नुपर्छ, जुटेर जानुपर्छ। जुटेर जाँदाखेरि चाहिँ काहीँ पनि जति पनि पहिचानवादीहरू छन्, शक्ति हो नि त, लिम्बुवान, खम्बुवान, जनमुक्ति, उन्मुक्ति, जसपा होइन, सबै एउटा के हो भने शक्ति हो। यो शक्तिलाई चाहिँ अब आउँदाखेरि हरेक चिजमा चाहिँ हरेक भनौँ न, जस्तै चुनाव किन नहोस्, जस्तै विकासको काममा किन नहोस्, एकजुट भएर चाहिँ जानुपर्छ भनेर एउटा यो धारणा हो।
पहिचानवादी मोर्चाले आगामी दिनमा अब कस्तो योजना अब लिएर जान्छ, के गर्छ, होइन, यसको बारेमा पनि थोरै भन्नुहोस्।
अबको योजना चाहिँ के हुन्छ भने हामीले जति पनि छरिएका शक्तिहरू छन् उहाँलाई एकीकृत गर्ने, उहाँलाई एकीकृत गरेर मेचीदेखि महाकालीसम्म यो एकीकृत हुन्छ। यो एकीकृतले चाहिँ के हुन्छ भने आउँदो चुनावहरूमा पनि साथ जानुपर्छ, एक्लै भिड्नु हुँदैन, एक्लै लड्नु हुँदैन, एक्लै भनेपछि जुटेर जाने भन्ने एउटा चाहिँ एउटा धारणा हो। हाम्रो कोही दुश्मन होइन।
एउटा बिरुवा दिनु।
धन्यवाद, रमाइलो भयो। हाम्रो स्पिकरले अलिकति धोका दिएर क्या, नत्र मजाले सुनिन्थ्यो, नाच्नु पर्थ्यो। यो उसमा भएन। ल अब के अरे सर र म लिएको बिरुवा सबै रोपिसक्नुपर्छ, टाकटुक रोपेर मात्रै जाने हो। तलदेखि माथि माथि माथिसम्म, कहाँसम्म? तलदेखि हो माथि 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 माथि, ए माथि कहाँ हो कहाँसम्म।
पक्कै पक्कै एकदम।
सबैजना नानीहरू हात खुट्टा धुने अनि यहाँ लाइनमा बस्ने है खानाको लागि। ल,
यहाँ चाहिँ भाइले खाना चलाइरहनु भएको छ। अब अहिले यो खाना
हामी अहिले करिब 200 जनालाई हामीले खाना खुवाइसक्यौँ।
दिदी कतिजना
200 जनालाई हामीले खाना खुवाइसक्यौँ। दुईवटा विद्यार्थी, त्यो दुईवटा स्कुलकोहरूलाई नै 90 जना रहेछ एउटा स्कुलको। अनि
दुई ग्रुपलाई खुवाइसक्यो।
हजुर दाजु आउँदै हुनुहुन्छ? ए ल
हेलो विद्यार्थी,
नानी थाल छ थाल।
के हुँदैछ नि कुन्दन दाजु?
एकदम राम्रो छ यार।
वृक्षरोपण विधेयक हुँदैछ?
ए विधेयक भयो। दह्रो छ, काम दह्रो छ, खाना खानु पर्यो त हौ, के गर्नु, काम गरेर त्यो मासु पनि ल्याएको।